Alright, Song of the Week पछि फेरि पनि स्वागत छ कार्यक्रम म्युजिक क्याफेको साथमा हुनुहुन्छ नि I am your host Nikita. So निकिताले अब तपाईँलाई लिएर जाँदैछ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, which is none other than Artist of the Week. Artist of the Week हामी नेपाली म्युजिक फ्रेटर्निटीको विभिन्न आर्टिस्टहरूसँग कुराकानी गर्छौँ, whether it be singer or composer or arranger or director. Music इन्डस्ट्रीसँग related सम्पूर्ण म्युजिसियन्सदेखि लिएर आर्टिस्टसम्म हामी कुराकानी गर्ने गर्छौँ। अनि यसपालि I have the very very talented singer Ryan Karki. So उहाँसँग कुराकानी गरौँ, उहाँको म्युजिकल जर्नीदेखि लिएर उहाँको सिङ्गिङ जर्नीदेखि लिएर everything related to he and his career. So अहिलेलाई पनि अघि बढ्न चाहन्छु हाम्रो next segment Artist of the Week।
खोजिरहेछु हात तिम्रो जुनीभरिको, देऊ तिमी त्यो साथ मलाई, देऊ तिमी त्यो हात मलाई, म कुरी बस्छु सधैँ एकान्तमा तिमीलाई।
भर्खर रिलिज भएको भिडियो चाहिँ it's like केवल तिमीलाई, यो चाहिँ मेरो फिफ्थ म्युजिक भिडियो हो। यो चाहिँ एउटा लभ सङमा आधारित छ होइन, अनि एउटा चाहिँ टिनेजरहरूलाई टार्गेट गरेर बनाएको गीत हो र भिडियोमा पनि हामीले चाहिँ एउटा टिनेजर लभ स्टोरी देखाएका छौँ। यो गीतको लिरिक्स र म्युजिक चाहिँ मेरो आफ्नै हो। यो चाहिँ धेरै पुरानो सङ हो जब म ब्यान्डमा थिएँ, अनि यो गीतलाई चाहिँ मैले फेरि एउटा सोलो एल्बम गर्दाखेरि चाहिँ सोलो आर्टिस्टको रूपमा चाहिँ फेरि पनि लिएर आएको हो। अहिले त ब्यान्ड छैन, अहिले त लाइक ब्यान्डको मेम्बरहरू सबै आफ्नो काममा व्यस्त हुनुभयो, त्यसैले चाहिँ म एक्लै चाहिँ सोलो रूपमै अहिले लागिरहेको छु। म्युजिकको एउटा नसालाई चाहिँ why not फेरि पनि कन्टिन्यू गरौँ भनेर चाहिँ सोलो रूपमै लागिरहेको हो।
एकान्तमा तिम्रो यादमा सधैँ बस्नेछु तिम्रै सम्झनामा, एकान्तमा तिम्रो यादमा सधैँ बस्नेछु तिम्रै सम्झनामा।
इन्डस्ट्रीमा चाहिँ मेरो आजभन्दा 20-25 इयर्स अगाउ भइसक्यो होइन। म धेरै सानो एजदेखि नै म्युजिकमा थिएँ, त्यो टाइमदेखि नै हाम्रो ब्यान्ड थियो, त्यो ब्यान्डमा मैले गरिरहेको थिएँ। I was a lead vocalist and guitarist. त्यसपछि चाहिँ बिचमा ग्याप भइसकेपछि चाहिँ एउटा म्युजिकको नसा हुँदो रहेछ, धेरै म्युजिसियनहरूलाई पनि थाहा छ यो कुरा होइन, धेरै दर्शकहरूलाई पनि थाहा छ। त्यो नसाले चाहिँ छोड्न नसकेपछि why not let's try by myself solo रूपमै भनेर चाहिँ फेरि मैले कमब्याक गरेको। अफकोर्स दुःख त एकदमै छ होइन, नेपाली म्युजिक इन्डस्ट्रीमा त अझ बढी स्ट्रगल गर्नुपर्छ हामीले। र मैले चाहिँ त्यो ब्यान्डमा हुँदादेखि नै हामीले चाहिँ भनौँ न अब ब्यान्डले नै धेरै दुःख पाएको थियो। अब हामीले चाहिँ धेरै फ्री प्रोग्रामहरू गऱ्यौँ होइन, जस्ट नामको लागि चाहिँ हामीले धेरै कन्सर्टहरू पनि गर्नु परेको थियो। त्यतिखेर रेकर्डिङहरू गर्नको लागि धेरै गाह्रो थियो, पकेट मनीहरू हुँदैन थियो त्यतिखेर होइन। अब म्युजिक भिडियोको त कुरै अर्को थियो र अहिलेको टाइममा त धेरै सजिलो भइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। गाह्रो त अफकोर्स गाह्रो हुन्छ, अब म्युजिक पनि हेरिरहेको छु होइन, त्यसपछि सिङ्गिङ पनि हेरिरहेको छु, म्युजिक भिडियो डिरेक्सन हेरिरहेको छु, मिडियामा प्रोग्राम पनि चलाइरहेको छु। तर गाह्रो भन्दा पनि it's like आफूले आफूलाई बिजी बनाउँदाखेरि इन्जोय गर्न सकिन्छ भने चाहिँ त्यो चाहिँ रमाइलो हुँदो रहेछ।
प्रियसी तिम्रो मायामा डुबिसकेछु थाहा नपाई, प्रियसी तिम्रो मायामा डुबिसकेछु थाहा नपाई, आई हेर न यो हृदयभित्र भनिदेऊ न, छाती चिरी कसरी देखा।
फ्युचर प्लानिङ त मेरो त्यही हो, मैले धेरै प्रोग्रामहरू इन्टरभ्यूहरूमा पनि भनिरहेको हुन्छु होइन। मी माइसेल्फ म चाहिँ नयाँ आर्टिस्टकै रूपमा आएको छु अहिले सोलोको रूपमा, र मैले धेरै आर्टिस्टहरूलाई देखेको छु, दुःख स्ट्रगल धेरै गरिराख्नु भएको हुन्छ होइन, र गीत गरिसकेपछि भिडियोहरू गर्दाखेरि धेरै गाह्रो पनि भइरहेको छ भनेर भन्नुहुन्छ। मैले चाहिँ उहाँहरूलाई नै सपोर्ट गरिरहेको छु अहिलेको दिनसम्म पनि। लट्स अफ म्युजिक भिडियोजको कामहरू हामीले त्यसरी गरिरहेका छौँ, मेरो आफ्नै टिम पनि रहेको छ। फ्युचरसम्म पनि म त यही हो, अब म्युजिक इन्डस्ट्रीमा चाहिँ मैले केही गर्न सक्छु कि भनेर म लागिरहेको हो। म्युजिक भिडियो डिरेक्सनमा मैले हेल्प गरिरहेको छु, भिडियोहरू लो कस्टमा बनाइरहेको छु होइन। त्यसै गरी राम्रो राम्रो सिङ्गरहरूलाई।
चाहिँ मैले कम्पोजहरू पनि दिइरहेको छु, उहाँहरूले मेरो कम्पोजहरू पनि गाइराख्नु भएको छ। यसरी नै आफू पनि अगाडि बढ्दै नयाँ नयाँहरूलाई पनि साथमा लिएर स्ट्रगल गर्दै गर्दै चाहिँ अगाडि नै बढ्छु होला म चाहिँ। गाह्रो साह्रो त सबै फिल्डमा हुन्छ होइन, अब एउटै फिल्डमा अब राम्रो भन्ने पनि हुनुहुन्छ, नराम्रो पनि भन्ने हुनुहुन्छ होइन। मी माइसेल्फ मेरै प्रोग्राममा पनि मैले धेरै सेलिब्रिटीहरूको इन्टरभ्यू लिइरहेको हुन्छु, यसो मिक्स कमेन्ट आइरहेको हुन्छ क्या, लाइक 50-50, राम्रो नराम्रो भन्नुहुन्छ। अब मलाई पर्सनली सोध्नुहुन्छ भने चाहिँ म त एकदम ब्राइट फ्युचर देखिरहेको छु नेपाली म्युजिक फिल्डमा चाहिँ। अब अहिले आएर चाहिँ आर्टिस्टहरूले पनि म्युजिकमा लागेर कार चढ्न सक्ने, घर किन्न सक्ने क्षमता भइसकेको हुनुहुन्छ होइन। धेरै धेरै चाहिँ तपाईँको इन्टरनेसनल लेभलका कन्सर्टहरू गरिराख्नु भएको छ। नेपालमै पनि तपाईँको धेरै गिग्सहरू, बारहरूमा चाहिँ इन हाउस कन्सर्टहरू भइरहेको छ, प्लेब्याक सिङ्गिङको कुराहरू गर्न सकिन्छ। एल्बम चाहिँ नबिकेको स्थिति छ होइन, र एल्बम बिकेन भन्दैमा अब समस्त क्षेत्र नै खत्तम भयो भनेर चाहिँ म भन्न सक्दिनँ, मलाई त्यो भन्न पनि मन लाग्दैन, किनभने त्यसको रिप्लेसमा चाहिँ अहिले केही नभए पनि नयाँ नयाँ चाहिँ हामीलाई अप्सनहरू आइरहेको छ, कन्सर्टहरू होइन, इन हाउस कन्सर्ट, इन्टरनेसनल लेभलको कन्सर्ट, गिग्सहरू। त्यसैले मैले त धेरै नै ब्राइट देखिरहेको छु यो फिल्डमा।
All right, with that done, it's time I take a short, sweet commercial break, but then I'm going to be back, so कतै पनि नजानुहोला, हामीसँगै रहनुहोस्।